दर्शकवृन्द नमस्कार, छ प्रश्नमा स्वागत छ। म चिरञ्जीवी भट्टराई। मुलुक सङ्घीयतामा गइसकेको 2 वर्षभन्दा बढी भइसक्यो। प्रदेश सरकार, स्थानीय तह, सङ्घीय सरकारबाट देशका विकासका गतिविधिहरू भइरहेका छन्, सरकारहरूले काम गरिरहेका छन्। स्थानीय तहमा पक्ष र विपक्षको परिकल्पना संविधानले पनि गरेको छैन। प्रदेश र सङ्घीय सरकारमा चाहिँ पक्ष र सरकार पक्ष र प्रमुख प्रतिपक्ष दल भनेर परिकल्पना पनि गरेको छ। प्रदेश सरकारको अवस्था कस्तो छ अहिले? प्रदेशमा खास गरिकन कतिपय प्रदेशहरूमा 2/3 सरकार छ र प्रतिपक्ष दलको भूमिका त्यति राम्रो देखिएको छैन। यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का सांसद तथा नेपाली कङ्ग्रेसका सचेतक सुयर्माराज राई। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ सङ्घीयता आइसकेपछि जस्तो प्रदेश नम्बर 1 मा पनि त्यहाँको सरकार गठन भएको करिब 17 महिना जति भइसक्यो। यो अवधिमा सङ्घीयताको कार्यान्वयन र प्रदेश सरकारका गतिविधिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त अब पूर्ण रूपमा हुन सकिँदैन, तर सङ्घीयता नेपाली जनताको आन्दोलन र नेपाली जनताको चाहनाले प्राप्त गरेको व्यवस्था हो। त्यसैले यसलाई सन्तुष्टतर्फ लैजानुपर्छ भन्ने मान्यतासहित अघि बढेको म एउटा जनप्रतिनिधि भनौँ या अहिलेको व्यवस्था पनि हो।
त्यसमा काम भएको छ कि भएको छैन? प्रदेश सरकारहरूले त्यसमा काम गर्न सकेका छैन।
त त्यसरी हेर्दाखेरि म त्यही विषयमा जाँदैछु।
तपाईँ त अझ त्यो प्रदेश नम्बर 1 को प्रमुख प्रतिपक्ष दलको सचेतक पनि हुनुहुन्छ।
त्यसरी म त्यही विषयमा जाँदैछु।
सरकारले ती काम गर्न सके?
त्यसरी जाँदै गर्दाखेरि सरकारले जुन तहमा काम गर्नुपर्ने हो, जसरी सङ्घीयतालाई कार्यान्वयन गर्ने र सङ्घीयताको प्रत्याभूत जो जनताको दिलमा मनमा बसाउनु पर्ने हो, त्यो अनुसारको काम हुन सकिरहेको हामी देख्दैनौँ। तपाईँ व्यवस्थापकीय हिसाबले होस् या जनताको सेवा र चाहिँ अन्य कुराहरूलाई चाहिँ सम्बोधन गर्ने सन्दर्भमा पनि प्रदेश सरकारले उति धेरै भूमिका खेल्न सकेको छ जस्तो मलाई लाग्दैन। र खास गरी केन्द्र सरकारले पनि प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने हिसाबको त्यस्तो गतिविधि वा त्यस्तो सोच सायद अघि बढेको जस्तो लाग्दैन। हरेक कुराहरूमा चाहिँ अलिकति खुम्चाएर राख्ने अथवा अधिकारलाई अलिकति फेरि आफैतिर फर्काएर लैजाने र अलिकति मिसकोपरेट गरे जस्तो देखिने अवस्था छ।
त्यो सङ्घीय सरकारको जस्तो अधिकार, सङ्घीय सरकारले जस्तो गर्न सक्ने कामहरू प्रदेश सरकारमा त कमै हुन्छ नि। त्यो त स्वाभाविक रूपमा पनि अधिकार त कम हुन्छ, तर अधिकार त दिएको छ नि त। सरकारहरूले काम गर्न नसकेको नसक्ने, त्यसपछि तपाईँहरूले अधिकार कम दियो भन्ने
काम गर्ने सन्दर्भमा संविधान त प्रदेश सरकारलाई स्वायत्त एउटा अधिकार अथवा स्वायत्त किसिमको चाहिँ के अरे वातावरण छोडिदिएको छ। प्रदेश सरकारले काम गर्ने सन्दर्भमा जुन संविधान प्रदत्त जुन के अरे अधिकारहरू छन् त्यसका भरपूर प्रयोग गर्न सक्ने त्यो स्वतन्त्रता उसँग छ।
प्रयोग गर्न त सक्छ।
त त्यो अधिकारलाई प्रयोग गर्दै गर्दाखेरि प्रदेश सरकार जो अहिले दुई तिहाईको सरकार छ त त्यसमा अलिकति त्यति सन्तोषजनक ढङ्गले अघि बढ्न सकेको होइन जस्तो लाग्छ।
त्यसमा त तपाईँहरूले खबरदारी गर्नुपर्ने हो नि त।
होइन, हाम्रो तर्फबाट गइरहेको छौँ, हामीले त सदनमा भनिरहेका छौँ, हामीले अन्य चाहिँ फोरमहरू भनेका छौँ, सरकारका चाहिँ मुख्यमन्त्री मन्त्रीसँग भनेका छौँ।
प्रमुख प्रतिपक्ष दल भइसकेपछि त। तर भन्ने मात्र काम भयो, रचनात्मक भूमिका भएन नि त।
तपाईँहरूको होइन रचनात्मक भूमिका छ हाम्रो।
तपाईँ
तपाईँ अहिलेसम्म तपाईँ एक नम्बर प्रदेशको तपाईँको त्यहाँको वस्तुस्थिति हेर्नुभयो भने हामीले तपाईँ राजधानी हामीले भर्खरै गत अधिवेशनमा हामीले सम्पन्न गऱ्यौँ।
कस्तो छ त्यो रचना?
राजधानी तोक्ने सन्दर्भमा होस् चाहे त्यहाँ अन्य कुराहरूमा तपाईँ हामीले बाँकी छ त्यो यी सन्दर्भमा हामीले ठुलो लफडाबाजी नगरिकन हामीले सहमतिको आधारमा काम गरेका छौँ।
प्रदेशको नामाकरण अझै गर्न सक्नु भएको छैन।
हामीले हरेक रचनात्मक कुराहरूलाई हामीले सकारात्मक नै सहयोग पुर्याएका छौँ। त सन्दर्भ के भन्दाखेरि सङ्घीयताको प्रत्याभूत गराउने काम वा सङ्घीयताको त्यो अनुभूत गराउने काम त सरकारको काम हो नि त, जिम्मेवारी त। हामी संसदमा बसेर जे कुराहरू फिडब्याक गर्छौँ, जे सन्दर्भहरू उठाउँछौँ हामी वा जे किसिमका चाहिँ विषयवस्तुहरूसँग आफ्ना ओपिनियनहरू हामी दिन्छौँ, त्यो दिँदै गर्दाखेरि सरकारले त्यसलाई कसरी ग्रहण गर्छ र त्यसलाई कार्यान्वयनको पक्षमा कसरी जान्छ भन्ने मूलभूत कुरा हो नि त। तर दुई तिहाईको सरकार जो एउटा ऐतिहासिक अवसर प्राप्त गरेको छ, अहिले तपाईँ केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म चाहिँ अहिले नेकपाको सरकारले यस्तो एउटा ऐतिहासिक अवसर प्राप्त गरेको अवस्था छैन।
तर फेरि ऐतिहासिक अवसर त कङ्ग्रेसलाई पनि त छ नि त। कङ्ग्रेसले पनि त आफ्नो एउटा बलियो खबरदारी गर्न सक्ने अवसर त हो नि।
होइन, हामी त्यो गइरहेको छौँ। हामी लामो अन्तरालपछि सरकारमा बसेर पहिलोपल्ट हामी प्रतिपक्षमा हामी बसेका छौँ।
तर त्यो देखिँदैन नि त। फेरि एकदम एकदम लामो समयपछि नेपाली कांग्रेस यति कमजोर देखिएको छ होइन? तपाईँहरूलाई पनि लाज लाग्नुपर्ने, हामी कमजोर दलको नेता भयौँ भन्ने कुरा त लाज लाग्नुपर्ने।
कमजोर केमा देखियो भन्ने कुरा हो, यसो छ, कमजोर केमा देखियो भन्ने कुरा हो। अब हाम्रो चाहिँ संस्कार र संस्कृति कस्तो छ भन्दाखेरि अब अलिकति डाउन अब हाइफाई गऱ्यो भने, अलिकति लफडाबाजी गऱ्यो भने चाहिँ अब प्रतिपक्ष जस्तो देखिने। तर जहाँ चाहिँ बौद्धिक बहसहरू, जहाँ चाहिँ सभ्य र अनुशासित बहसहरूलाई प्रक्रियालाई अगाडि बढायो भने त्यसलाई चाहिँ कमजोर भन्ने कुरा होइन, त्यस्तो लाग्दैन, त्यस्तो छैन।
तर त्यो पनि त गरेको देखिएन नि त। त्यो सक्रिय र अनुशासित बहसहरू गर्न सक्दैन। बजेट आयो तपाईँहरूले चाहिँ यो भाषणका लागि मात्र आयो भन्नु त्यो त तर्क भएन नि त।
होइन, बजेटमा तपाईँले हेर्नुहोस्, हामीले के भनेको छौँ भन्दाखेरि हामी समाजवादी, हामी संविधान लेखेका छौँ, हामी समाजवाद उन्मुख राष्ट्रको परिकल्पना गरेका, समाजको परिकल्पना गरेका छौँ।
तथ्यपूरक तर्क त चाहियो नि।
त हामीले वितरण गर्दै गरेको बजेट अथवा हामीले ल्याउँदै गरेको सरकारको बजेट समाजवादी प्रवृत्तिसँग, त्यसको चरित्रसँग मेल खानु पर्दैन र? हाम्रो भनाइ त त्यो हो नि त। तर यो बजेट पूर्णतया वितरणमुखी छ। समाजवादी त्यो बाटोमा हिँड्ने हो भने, समाजवादी लक्ष्यसम्म पुग्ने हो भने त वितरणमुखी होइन।
बजेट त वितरणमुखी नै हुनुपर्छ नि त। विकासका कार्यक्रमहरूमा वितरण गर्नै पर्छ।
म यसमा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि बजेट वितरणमुखी हुनुपर्छ।
बजेट डाइभर्सी एउटा मात्रै कार्यक्रममा लगानी गर्न मिल्दैन।
त त्योभन्दा मूल कुरा के भन्दाखेरि हामी समाजवादी व्यवस्थामा जाने हो भने बजेट मूलत उत्पादनमुखी हुनुपर्छ र उत्पादनको आधारमा वितरणको व्यवस्था गरिनुपर्छ। तर सुरुमै हामी वितरण जाने हो भने उत्पादनलाई हामीले नजरअन्दाज गर्ने हो भने
तर उत्पादनका लागि पनि त पूर्वाधारको विकास त गर्नु पर्यो नि। पूर्वाधार विकास नभइकन उत्पादन सम्भव छ?
होइन, पूर्वाधार विकासका लागि गरेको त भयो हुन्थ्यो। तर कस्तो छ भन्दाखेरि तपाईँ हाम्रो बजेटको संरचनालाई हेर्नु हो भने सानसानो अङ्कहरू पनि बाँडिएको छ। प्रदेश सरकारले सानसानो अङ्कमा बजेट बाँड्ने होइन। एक दोस्रो कुरो चाहिँ कृषिलाई प्रमुख प्राथमिकता दिएको छ। त कृषिलाई प्रमुख प्राथमिकता दिँदै गर्दाखेरि कृषिमा उत्पादकता कसरी बढाउने, कृषिमा आम जनताको चाहिँ के अरे आकर्षण कसरी बढाउने। आज त हामी के छ भने कृषि भनेको त हाम्रो समाजमा कस्तो छ भने त्यो हेयको पेसा जस्तो देखिन्छ। जब हामी भन्छौँ कृषि प्रधान देश, कृषिमा आधारित हाम्रो अर्थतन्त्र भन्छौँ हामी, हाम्रो समाज, हाम्रो जीवनशैली सब कृषिसँग चाहिँ आधारित छ भन्छौँ। तर हामी कृषिलाई उत्पादनसँग जोड्दैनौँ, कृषिलाई व्यवसायीकरण गर्नतर्फ जोड्दैनौँ र हाम्रा युवाहरू सयौँको सयौँ सङ्ख्यामा, हजारको सङ्ख्यामा, लाखौँ सङ्ख्यामा विदेशमा चाहिँ 50 डिग्रीको चाहिँ के अरे सेल्सियस तापक्रमसम्म चाहिँ गएर तपाईँ के अरे श्रम गर्न गएको अवस्था छ। तर हामी कृषिमा त्यो युवा पुस्तालाई, त्यो जन्म श्रम शक्तिलाई हामी चाहिँ के अरे आकर्षित गर्ने, त्यहीँ रोक्नेतर्फ हाम्रो कुनै त्यस्तो खालको योजना छैन। प्रदेश सरकारको बजेट पनि ठ्याक्कै त्यस्तै छ, केन्द्रको ठ्याक्कै फोटोकपी जस्तो छ, पुरै त्यसको चाहिँ नकल उतार गरे जस्तो देखिन्छ। र कृषिलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँ कृषि चाहिँ पकेट जोनहरू
त्यो भएर केन्द्रमा विरोध गरेको भएर हामीले पनि विरोध गऱ्यौँ भन्नु खोजेँ।
त्यस्तो होइन। होइन, के केन्द्रको र प्रकृति अगाडि प्रदेशको सरकारको प्रकृति अब काम गर्ने शैलीहरू फरक छन्, त्यहाँका इस्युहरू पनि फरक हुन्छन् होइन। त्यसमा स्वाभाविक रूपमा तपाईँले बुझ्ने कुरा चाहिँ त्यो हो। र हामीले चाहिँ के भन्दाखेरि मूल रूपमा के भन्दाखेरि प्रदेश सरकारलाई संविधान त आफ्नो स्वायत्त ढङ्गले आफ्नो आदि काम गर्ने र छ, आफ्नो नयाँ भिजनसहित चाहिँ अगाडि बढ्ने त्यो चाहिँ के स्वायत्तता, त्यो स्वतन्त्रता भइसके पछाडि आफ्नो पन लिएर जानु पर्यो भन्ने कुरा हो।
अधिकार त छ नि त आफ्नो त्यो क्षेत्रभित्र। तर तपाईँहरू त केन्द्रित केमा हुनुभयो भने हामीलाई अधिकारै दिएन, हामीलाई भूमिका नै दिएन भनेर बस्नेमा मात्र केन्द्रित हुनुभयो कि तपाईँहरू प्रतिपक्ष दलको नेता भए पनि होइन।
अनि यो त सत्य कुरा पनि हो। तपाईँ अहिले हेर्दै जानुहोस्, तपाईँ हेर्नुहोस्, यो अधिकारको सन्दर्भमा फेरि पक्ष र प्रतिपक्षको कुरा रहेन, यो समग्र प्रदेशको अस्तित्वसँगको कुरा हो, उसको अधिकार प्राप्तिसँगको लडाइँको कुरा हो, यो त्यसको बहसको विषय हो। यो तपाईँले अहिले तपाईँ राम्ररी हेर्दै जानुहोस्, केन्द्र सरकारले गरेका निर्णयको कुराहरू हेर्दै जानुहोस्, जो संविधानमा त दिएका अधिकारहरूलाई पनि फेरि केन्द्रमा चाहिँ के अरे लगेर थन्क्याउने अथवा त्यसलाई लगेर चाहिँ मुठीमा राख्ने किसिमको भइरहेको छ। तपाईँ कस्तो समय छ भन्दाखेरि यस्तो समय प्रदेशमा कस्तो समय अवस्था रह्यो भन्दाखेरि मुख्यमन्त्रीलाई आफ्नै प्रमुख सचिव कहिले आए कहिले गए, कतिवटा आए कतिवटा गएसम्म थाहा नहुने अवस्था पनि रह्यो। हामी संसदमा पनि तपाईँ के छ भन्दाखेरि संसद सचिवहरू मूल कति भन्दाखेरि डेढ महिनासम्म पनि तपाईँको चाहिँ एउटा सचिव आएर डेढ महिनामा सरुवा हुनेसम्म खालको अवस्थामा हो कि त्यहाँको सभामुखलाई पनि थाहा नहुने, हामीलाई पनि थाहा नहुनेसम्म अवस्था आयो। त केन्द्रले प्रदेशलाई कसरी हेरिरहेछ, कसरी व्यवहार गरिरहेछ भन्ने कुराको तपाईँलाई मैले सानो इक्जाम्पल दिएको। त्यसैले अधिकारको विषयमा त हामी समग्र पक्ष प्रतिपक्ष प्रदेशको हाम्रो आफ्नो साझा एजेन्डा भनौँ, साझा स्वार्थ भनौँ, त्यसको विषयमा हामी साझा ढङ्गले उभिने हो। तर अन्य कुरामा सरकारले त्यसलाई अनुभूत गराउने गरी प्रदेशको अस्तित्व र प्रदेशको दीर्घायुको लागि गर्ने कामको सन्दर्भमा सरकार नै प्रमुख हो र सरकारले त्यस्तो चाहिँ अरे स्पष्ट ढङ्गले आफ्नो खाका तयार गरेर कार्ययोजना र अवधारणा चाहिँ लिएर समग्र प्रदेशवासीहरूको मन जित्नुपर्छ। समग्र प्रदेशवासीहरूलाई र समग्र चाहिँ देश विदेशमा चाहिँ के भन्दाखेरि सङ्घीयता यसकारण चाहिँ यो के अरे चाहिएको र यसकारण जायज छ भन्ने सन्देश त दिनु पऱ्यो नि त। त्यो कुरामा सरकार चुकेको छ, कमजोर छ भन्ने कुरा हो।
हस् हस् म एकैछिनपछि म तपाईँलाई जोड्न चाहन्छु। दर्शकवृन्द, एकैछिन ब्रेकपछि पुनः स्वागत छ। हामीसँग आज छलफलमा हुनुहुन्छ नेपाली कांग्रेस प्रदेश नम्बर 1 का सचेतक सुयर्माराज राई। राईजी, जस्तो हामी अघि छलफल गऱ्यौँ प्रदेश सरकारले गर्नुपर्ने गतिविधिहरू र प्रदेश सरकारको भूमिकाका विषयमा हामी कुरा गर्दैछौँ। त्यसो भए प्रदेश सरकारले चाहिँ के गर्नुपर्छ, कसरी अगाडि गर्नुपर्छ? अहिलेसम्म गरेका जति पनि गतिविधिहरू छन् ती सबै गलत भए?
मैले समग्रमा गलत भयो भनेको होइन। प्रदेशको अधिकार र प्रदेशको मर्मलाई जनताको माझमा लाने कुरा, जनतालाई त्योबाट विश्वस्त बनाउने कुरामा प्रदेश सरकार चुकेको छ, कमजोर छ अहिलेसम्म। उसले त्यो कुरा देखाउन सकेको छ, त्यो प्रदर्शन गर्न सकेको छैन।
त्यसमा त तपाईँहरूले पनि अलिकति सचेत बनाउनु पर्यो।
तर हामीले भनिरहेको छौँ, सदनमा भनिरहेका छौँ, जस्तो प्रधानमन्त्रीले के भन्नुभयो भने पछि दोहोऱ्याएर पनि भन्नुभएको छ त्यो कुरा, यहाँलाई पनि ख्याल हुनुपर्छ। प्रदेश भनेका केन्द्र सरकारको इकाइहरू हो भन्नुभयो, त संविधानले त्यसो भन्दैन। केन्द्रीय सरकारको इकाइ हो त प्रदेश सरकार। त्यसो भए हिजोको जीविसहरू हो त यो, हिजो जो पाँचवटा पूर्व के अरे अञ्चल के अरे विकास क्षेत्र छुट्याए जस्तो त्यस्तोहरू चाहिँ त्यसो भए यो
तर कतिपय विषयमा त केन्द्र सरकारबाट निर्देशित पनि त हुनुपर्छ नि त, हुन्छ नि त।
होइन। त्यो त संविधानले स्पष्ट गरेको छ नि। मौद्रिक नीतिको कुराहरूमा चाहिँ, सुरक्षाको सन्दर्भमा चाहिँ, विदेश नीतिको सन्दर्भमा यी विविध कुराहरू त सबै कुराहरू त्यो त छुट्याएको छ नि, स्पष्ट तोकेकै छैन त्यो कुराहरू।
तर ती सबै कुराहरू चाहिँ तपाईँहरूले अधिकार मागेर पाउनु,
तर त्यसभन्दा बाहिरका जो स्वायत्त ढङ्गले प्रदेश सरकारले आफ्नो काम कारवाही गर्ने अधिकार जो प्राप्त छ त्यसमाथि पनि प्रदेश सरकारले असहयोग पुर्याउनु, त्यसमाथि पनि नियन्त्रण गर्नु, त्यसमाथि पनि चाहिँ के अरे वक्र दृष्टि लगाउनु त्यो त राम्रो भएन नि। र त्यसलाई चिर्ने काम त सरकारको काम हो नि त। जस्तो तपाईँले एउटा म सिम्पल इक्जाम्पल दिन्छु, तपाईँले अहिले प्रदेश नम्बर 2 को कुरा गरौँ। प्रदेश नम्बर 2 ले जुन किसिमको अधिकारको लडाइँको सन्दर्भमा जुन किसिमको त्यहाँ चाहिँ सरकारले मुख्यमन्त्रीज्यूले जसरी त्यहाँ गएर चाहिँ के अरे कुरा उठाइराख्नु भएको छ कि प्रदेशको अस्तित्व र प्रदेशको दीर्घायुलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुराको एउटा राम्रो उदाहरण त्यो जस्तो लाग्छ। तर देखिएन प्रदेश नम्बर 1 मा, प्रदेश नम्बर 1 लगायत अन्य प्रदेशमा देखिएन, दुई बाहेक भनौँ न, देखिएन त्यो कुराहरू।
यो गर्ने कसले त? त्यसो भए तपाईँहरूले त खालि एउटा सामान्य तरिकाले आवाज मात्रै उठाउनु भएको छ जसको अर्थै छैन।
त त्यो किन देखियो, त्यो किन देखिन्छ भन्दाखेरि म तपाईँलाई त्यही भन्दैछु, तब किन देखिन्छ त भन्दाखेरि अहिले जुन अघि भने नेकपाले जनताले दिएको मत स्वीकार गर्नुपर्छ, जनताले विश्वास गरेपछि त्यसलाई हामीले स्वीकार गर्नुपर्छ चाहिँ बहुदलीय व्यवस्थामा। अहिलेको नेकपाको सरकारलाई तलदेखि माथिसम्म धेरैवटा प्रदेशमा दुई तिहाई, झन्डै प्रदेशमा के अरे केन्द्रमा पनि दुई तिहाईको अवस्थाको सरकार दिएको छ, त्यो विश्वास त्यो मत दिएको छ, त्यसको आधारमा उहाँहरू सरकार चलाइराख्नु भएको छ। अब उहाँहरूको चाहिँ के छ भन्दाखेरि अहिलेको नेकपाको सरकार र खास गरी प्रधानमन्त्रीको चाहिँ विचार वा उहाँको चाहिँ भित्री नियत चाहिँ यो संहितामाथि नै चाहिँ अलिकति वक्र दृष्टि हो कि उहाँको कुदृष्टि हो कि यसलाई स्थापित गरेर ल्याउनुपर्छ भन्ने कुरामा उहाँको हो, हामीलाई त्यो लाग्छ, हामीले त्यो लाग्छ।
त्यो त अहिले सोच्न पनि नसक्ने विषय होइन त्यो। भर्खर स्थापित भएको सङ्घीयता अनि त्यसपछि
हामीले लामो सङ्घर्ष गरे, हामी विभिन्न चरणको राजनीतिक व्यवस्थाहरूलाई परिवर्तन गर्दै गर्दै लगेर हामी संहितामा पुग्यौँ।
त्यो त तपाईँहरू सत्तामा बस्न नपाउँदाखेरिको एउटा पीडा होला नि त, त्यस्तो लाग्यो होला।
त्यस्तो त हुन सक्दैन, त्यस्तो त हुन सक्दैन। तपाईँले यो लजिकल्ली हेर्ने हो भने तपाईँले होइन रचनात्मक भूमिका हामी खेलेन
एउटा रचनात्मक भूमिका पनि खेल्न नसक्ने अनि त्यो पीडामै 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 बसेको बसै गरेर अनि त्यसपछि चाहिँ खतम हुने अवस्था।
होइन। यो कुरा तपाईँको ठाउँमा आम पिपलले हेर्दाखेरि त्यो देखिन्छ, तर त्यस्तो होइन।
त्यो नागरिकले हेर्दा त्यो देखिन्छ नि त हामीलाई कतिपय अवस्थामा त्यो।
हामीले अहिले तपाईँ हेर्नुहोस्, संहितालाई सबैभन्दा चाहिँ यसलाई मजबुत बनाएर ल्याउनुपर्छ। संहिताको आवश्यकता जनताको बलिदानबाट प्राप्त भएको यो व्यवस्थालाई दीर्घायुसम्म लैजानुपर्छ भन्ने विषयमा नेपाली कांग्रेस, जबकि हालाकि तपाईँ के अरे नेपाली काङ्ग्रेसलाई संहिता विरोधी पार्टी, समावेशी विरोधी पार्टी, पहिचान विरोधी पार्टी भनेर आम रूपमा चित्रण गरिएको अवस्था हुन्छ। त्यो चित्रण गर्ने पार्टी कोही नभएर अहिलेको नेकपा, अहिलेको चाहिँ के अरे वामपन्थी सरकार वा त्यो पार्टी नै हो। तर हामी अहिले यसको असल संरक्षक भइरहेको छौँ, असल पहरेदार भइरहेको छौँ।
तपाईँहरूले त आफूलाई संरक्षण गर्नको लागि मात्र लागिराख्नु भएको छ भने होइन,
त्यस्तो होइन, यो बिल्कुलै होइन। अब तपाईँले के को आधारमा यो भन्नुभयो, तपाईँको क्यालकुलेसनको कुरा हो, त्यो तपाईँको इभ्यालुएसनको कुरा के हो?
उनीहरू हाबी भइरहेछन्, तपाईँहरू चाहिँ आफू संरक्षण कसरी हामी सुरक्षित हुने भन्ने मात्र छ।
तर के हो भन्दाखेरि यो त बलिदानीबाट, यो त सङ्घर्षबाट प्राप्त भएको हो।
अब यो विषयलाई छोडौँ, हामी प्रदेश नम्बर 1 को कुरा गरौँ।
हजुर
प्रदेश नम्बर 1 नेपालमा सम्भवतः सबैभन्दा बढी सम्भावना भएको क्षेत्र हो होइन।
हजुर, हो
सगरमाथा पनि त्यहीँ छ, तराई इलाम पनि त्यहीँ छ। पर्यटकहरू भित्र्याउने सम्भावना सबैभन्दा बढी प्रदेश नम्बर 1 मा छ।
हो हो।
तर पनि किन काम हुन सकिरहेको छैन? त्यो भूमिका त प्रदेशको हो नि, तपाईँहरूले पनि त्यसमा त एउटा भूमिका खेल्नुपर्ने।
यसमा के छ भन्दाखेरि सरकारलाई हामीले के भनेको छौँ भन्दाखेरि तपाईँहरूको 5 वर्ष कार्यकालमा तपाईँको प्राथमिकताका क्षेत्रहरू के के हुन्, तपाईँहरू बजेट विनियोजन गर्दै गर्दाखेरि अथवा लगानी गर्दै गर्दाखेरि तपाईँहरूले आफ्नो नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि तपाईँको प्राथमिकता क्षेत्रलाई निर्धारण गर्नुहोस्। के हो त? तपाईँले 1 2 3 गर्नुहोस्, त्यो 1 2 3 भित्र 4 10वटा आउला तपाईँको प्राथमिकताका क्षेत्रहरू 10वटा आउला। त्यसभित्र पनि तपाईँले के गर्छ त्यसलाई भने विशिष्टीकरण गर्नुहोस् त्यसलाई। त्यसपछि त 10वटाबाट पनि तपाईँ एउटा वा दुईवटा वा बढीमा 3वटालाई एउटा विशेष प्राथमिकता क्षेत्र र साधारण प्राथमिकता क्षेत्रको रूपमा यसरी लिएर जानुहोस्, त्यसको आधारमा कामहरू अगाडि बढाउनुहोस् भनेर हामी सदनमा भनेका छौँ। म आफैले पटक पटक चाहिँ के अरे सदनमा बोल्दाखेरि आफ्ना कुरा राख्दाखेरि विचारहरू राख्दै गर्दाखेरि मैले त्यो कुराहरू भनेको छु।
तर त्यो हुन सकेन। तर त्यो त भाषण त हो नि।
त सरकार त्यहाँ अल्मलिरहेको अवस्था, सरकार कस्तो अल्मलिरहेको छ भन्दाखेरि एकैचोटि धेरै चिज देखेपछि के हुन्छ भने यो पनि खाउँ, त्यो पनि खाउँ, त्यो पनि खाउँ, त्यो खाउँ हुन्छ, तर कति खाने, कुन खाने र कुन चाहिँ त्यसको चाहिँ ब्यालेन्स गर्ने कुराहरू हुन्छ नि। खानेकुराहरू सबै देख्दाखेरि सबै खाउँ खाउँ त लाग्छ, तर त्यसको ब्यालेन्स र त्यसको आवश्यकता महत्त्वको आधारमा त्यसलाई चाहिँ उपभोग गर्ने हो नि त। त्यो कुरामा नै अहिले सरकार एकदमै दिग्भ्रम जस्तो देखिन्छ
अब जस्तो बजेटमा कुरा गरौँ न, त्यहाँ एउटा विषय छ जस्तो सांसदलाई चाहिँ बजेट सिधा खर्च गर्न मिल्ने गरी चाहिँ बजेट दिने व्यवस्था छ नि। 2.5 करोड रुपियाँ उपलब्ध गराइएको छ होइन प्रत्येक निर्वाचन क्षेत्रमा। त्यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
हो।
त्यो त वितरणमुखी होइन होला नि।
होइन, यसमा यो चाहिँ फेरि अलिकति के छ भन्दाखेरि यसमा दुईवटा सैद्धान्तिक र प्राविधिक कुराहरू छन्, यसमा दुईवटा कुरा हेर्नुपर्छ।
त्यो के हो? त्यो वितरणमुखी भएन। मैले यति सुझाएँ, त्यो वितरणमुखी होइन त्यसो।
तपाईँको प्रश्न एकदमै जायज छ, तपाईँले उठाउनु चाहिँ एकदमै खुसी छु तपाईँले उठाउनु भएको यो सन्दर्भसँग। यसमा सैद्धान्तिक र प्राविधिक दुईवटा कुरा छ। खास गरी हामी जो सांसदहरू छौँ, हामी नीति निर्माण ऐन कानुन बनाउन गएको हो, हाम्रो जिम्मेवारी यो। तर प्राविधिक कुरा के छ भने जो व्यवहारिक पक्षबाट यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यो के छ भन्दाखेरि एउटा सांसद चाहिँ जब निर्वाचन क्षेत्रमा चुनाव लड्न जान्छ त्यति बेला जनताले, अब म त्यही भन्दैछु, म यो बजेट वितरण गरेको जुन कुरा छ यसको म पक्षधर होइन हो, म त्यही भन्दैछु, म यसरी बजेट जो वितरण गरिएको छ निर्वाचन क्षेत्र विकासको भने सांसद, म यसको, यो त वितरणमुखी हो नि, म भन्दैछु त यो यसको म विपक्षमा छु, म यसको पक्षधरमा छैन।
तर सांसदको काम त नीति निर्माण गर्ने, पोलिसीहरू बनाउने, विकासका परियोजनाहरू देखाउने, सरकारले काम गर्ने हो, तर पैसा लिएर जाने त होइन नि जनताको। तर तपाईँले यसलाई पनि वितरणमुखी भन्न त चाहनु भएन। त्यसपछि तपाईँले यो पैसा लिनुहुन्न।
तर प्राविधिक कुरा के भन्दाखेरि जब जनताको माझमा जाँदाखेरि चाहिँ तपाईँले विभिन्न किसिमका चाहिँ प्रतिबद्धता जनाउनु पर्ने, विकाससँग चाहिँ के अरे जनताले पनि बढी चाहिँ नीति र कार्यक्रम भन्दा पनि विकाससँग जोडेर चाहिँ के अरे
यही नै तपाईँहरूको रचनात्मक विरोध देखिएन, रचनात्मक भूमिका देखिएन कि सरकारले पैसा दिन्छ त्यो लिने पनि, त्यसपछि चाहिँ त्यसको विरोध पनि गर्ने होइन।
होइन, हामीले के भनेको छौँ भन्दाखेरि, हामीले भनेको के भन्दाखेरि यो बजेटलाई हामीले के भनेको तपाईँलाई के भन्छ भने यो बजेटलाई प्रत्येक सांसदको नाममा वा क्षेत्रमा त्यसरी वितरण नगर्नुहोस्, सरकारले यस्तो कार्ययोजना ल्याउनुहोस्, म आफूले भनेको छु यस्तो कार्ययोजना ल्याउनुहोस् कि प्रत्येक निर्वाचन क्षेत्रमा कार्यक्रम नछुटुन्, त्यहाँको महत्त्वपूर्ण कार्यक्रमहरू नछुटुन्। त्यो चाहिँ त्यहाँका सांसदहरूले निर्वाचित वा प्रत्यक्ष सँगै बसेर उहाँले कार्यक्रम सिफारिस गर्नुहुन्छ, कार्यक्रम दिनुहोस्, बजेट होइन भन्ने मान्छे म हो। अर्थमन्त्रीज्यूसँग पनि मैले कुरा गरेको थिएँ यो नीति ल्याउनुहोस् भनेर। तर के भन्दाखेरि अब यही हो हाम्रो नेपाली समाज, हाम्रो नेपाली होइन, हाम्रो नेपाली समाजको हाम्रो परम्परागत राजनीतिको त्यो उसलाई त्यो ट्रेन्डलाई त्यो प्रवाहलाई हामीले चेन्ज गर्न सकेको छैनौँ, सकेको रहेन रहेछौँ।
तर यस्तै गरी चलिरहेछ, हाम्रो कल्चर यस्तै छैन, हामी अन्त्यमा छौँ, छोड्न सकेनौँ
त्यो जसको कारणले गर्दाखेरि होइन छोड्न चाहन्छौँ, परिवर्तन त चाहिन्छ, परिवर्तन गर्नुपर्छ।
र छोड्न पनि चाहन्नौँ होइन, सकेनौँ भने चाहन्नौँ।
मैले अघि भने एउटा सबैभन्दा उपयुक्त मोडल के हुनसक्छ भन्दाखेरि अर्थमन्त्रीज्यूसँग मेरो कुरा भएको थियो। गत वर्ष चाहिँ के भन्दाखेरि मुख्यमन्त्रीज्यूले एउटा काम गर्नुभएको थियो, उहाँको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पनि उहाँको अहिलेसम्म उहाँले हेरिराख्नु भएको छ।
यसलाई टुङ्ग्यौँ छिटो।
उहाँले के गर्नुभएको थियो भन्दाखेरि म टुङ्गाइहाल्छु, उहाँले प्रत्येक निर्वाचन क्षेत्रबाट सांसदहरूसँग कार्यक्रम माग्नु भएको थियो, कार्यक्रम हामीले दिएको थियौँ, त्यो कार्यक्रम अहिले कार्यान्वयन भइरहेको छ। यो बजेटलाई पनि त्यसरी चाहिँ 2 करोड 4 करोड 5 करोड दिने भन्दा पनि त्यसरी कार्यक्रम दिउँ, कार्यक्रम मागौँ र कार्यक्रमलाई चाहिँ सांसदलाई सिफारिस गरौँ, यो कार्यक्रममा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरौँ भन्ने कुरामा चाहिँ मेरो तर्क हो।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ तपाईँलाई पनि र सम्पूर्ण तपाईँहरूको टिमलाई पनि।
दर्शकवृन्द, आजका लागि 6 प्रश्नमा हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का नेपाली कङ्ग्रेसका सचेतक सुयर्माराज राई। आजका लागि 6 प्रश्न यति नै, अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। नमस्कार।